संविधानको धारा 249 ले आयोगलाई अदालतको हैसियत बराबरको अधिकार प्रदान गरेको छ। व्यक्तिलाई उपस्थित हुन निर्देशन दिने, बयान लिने, बकपत्र गराउने, दस्य प्रमाण दाखिला गराउन सक्ने तथा कारबाही गर्न सक्ने अधिकार आयोगलाई दिएको छ। यसकै बलमा आयोगले सुरु अवस्थादेखिका 17,000 मुद्दा मध्ये 8,000 मुद्दाको छिनोफानो गरेको छ। तर सरकारले तयार गरेको विधेयकको दफा 5 को 17 क को 1 मा आयोगले चलाउनु पर्ने देखिएका सबै मुद्दाको प्रमाण सहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने उल्लेख छ। उपदफा 1 बमोजिम सिफारिस प्राप्त भएपछि महान्याधिवक्ताले अनुसन्धान सहितको प्राप्त प्रमाणमा मुद्दा चलाउन सक्ने उल्लेख छ। स्वतन्त्र र स्वायत्त संस्थालाई सरकारले प्रहरीले जस्तो अनुसन्धान गर्ने र सिफारिस गर्ने काममा मात्र सीमित गर्न खोजेको भन्दै आयोगले आपत्ति जनाएको छ।
महान्याधिवक्तालाई लागेमा, चाहेमा, पर्याप्त प्रमाण छ भन्ने चाहिँ आधार देखेमा मात्र चलाउन सक्ने, अन्यथा फेरि अनुसन्धान गर भनेर चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई पठाउने चाहिँ व्यवस्था चाहिँ थपियो। मूल हामीले चाहिँ आपत्ति जनाएको स्वायत्तता एउटा प्रश्न र।
तर सरकारले भने संसदमा विचाराधीन विषयको बारेमा छलफल गर्नु उचित नहुने बताएको छ। प्रस्तावित विधेयकमा संविधानको उल्लङ्घन हुने गरी आयोगको ऐन 2068लाई संशोधन गर्न बनेको विधेयकमा सरकारले गम्भीर त्रुटि गरेको संवैधानिक कानूनका जानकारहरूको भनाइ छ। उनीहरूले संविधानमा व्यवस्था भए अनुसार आयोगलाई स्वतन्त्र राख्न माग गरेका छन्।
महान्याधिवक्ता कार्यालय अन्तर्गत राख्ने भनेपछि त्योभन्दा दुर्भाग्य मानव अधिकार आयोगको अर्को हुँदैन र मानव अधिकार आयोगलाई त्यसरी राख्न खोजियो भने यो संविधानको गम्भीर उल्लङ्घन हुन्छ। र संविधानमा के छ भने मानव अधिकारको आफ्नै काम कर्तव्य र अधिकार पनि तोकेको छ। त्यसरी कानुन बन्नै सक्दैन, त्यो त्यतातिर कसरी सोचै नराखेको हुन्छ।
संविधानले आयोगलाई दिएको अधिकारकै कारण संसदीय सुनवाई समितिले समेत प्रश्न गर्न सक्दैन। घटनाको स्वतन्त्र अनुसन्धान गरेर निर्णयमा पुग्ने तथा मानव अधिकारको संरक्षण तथा विधिको शासन कायम राख्न खबरदारी गरिरहने आयोगको भूमिकालाई निष्प्रभावी बनाउन विधेयकको तयार गरेको भन्दै विज्ञले आपत्ति जनाएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।